भएँ, महासचिव भएँ, सदस्य भएँ, जुन पदमा भए पनि हाम्रो जिम्मेवारी बराबर छ र म यो पदमा अहिले हुन सकिनँ भने अर्कोचोटि हुन सकिन्छ। त्यसकारण पनि यसमा बढी विवाद अथवा बढी होइन, यसलाई अझ यही पदमै म हुन्छु नभन्नु होला, स्वतस्फूर्त रूपबाट आफ्नो इच्छा व्यक्त गर्नुहोला। र विशेष गरेर यसभन्दा अगाडिको प्रक्रिया कस्तो छ भने म स्वाभाविक रूपबाट म प्रक्रिया विधिगत रूपबाट जानु पर्दाखेरि म अध्यक्ष भइसके पछाडि मैले दुईटा कार्यकाल सम्पन्न गरेको थिएँ र मेरो दुईटा कार्यकालमा ती एउटै साथीहरूको टिमले, म अध्यक्ष थिएँ, हाम्रो घनश्याम दाई उपाध्यक्ष हुनुहुन्थ्यो पहिलो कार्यकालमा, दोस्रो कार्यकालमा हाम्रो एकेन्द्रजी उपाध्यक्ष हुनुभयो, दुईटै कार्यकालमा ज्ञानजी महासचिव हुनुभयो।
पर्दैन।
त्यसरी अनि लोकजी सचिव हुँदै फेरि दोस्रो कार्यकालमा माथि आउनुभयो, केही साथीहरू व्यस्तताले गर्दाखेरि बाहिर जानुभयो, फेरि आउनुभयो। यसरी दुईटा कार्यकालमा पनि हाम्रो एउटै साथीहरूको टिम निर्माण गरेर मैले दुईटा कार्यकाल सम्पन्न गरेको थिएँ। र म के आग्रह गर्न चाहन्छु भने अहिले जुन हाम्रो निवर्तमान अध्यक्ष भर्खरै अध्यक्ष हुनुहुन्थ्यो, उहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ र मैले प्रक्रिया सुरु गर्नुभन्दा अगाडि यहाँहरूको अनुमति हुन्छ भने म निवर्तमान अध्यक्षको चाहना र इच्छाबाट नै मैले प्रक्रिया अगाडि बढाएँ भने उपयुक्त होला। फेरि उहाँले इच्छा चाहना के छ उहाँको बुझौँ। यसको मतलब के भने उहाँले इच्छा राख्दैमा उहाँ हुनैपर्छ भन्ने होइन, फेरि अथवा इच्छा नराख्दैमा हुनै हुनुहुन्न। हामी सबैको माग भयो भने उहाँले इच्छा नराखे पनि हुन सक्नुहुन्छ, अथवा उहाँले इच्छा राखे पनि हामी धेरै साथीहरूले होइन अब तपाईँले एउटा कार्यकाल सम्पन्न गरिसक्नुभयो, अब तपाईँले आराम गर्नुहोस् अथवा होइन अरू अरू विभिन्न ठाउँमा बसेर सहयोग गर्नुहोस् भन्नुभयो भने त्यस पछाडि अर्को हुन्छ। र त्यस पछाडि हाम्रो प्रक्रियामा के छ भने अध्यक्ष नभइसकेको खण्डमा उपाध्यक्ष र उपाध्यक्ष लगायतका पनि केही अब पुराना उपाध्यक्ष साथीहरू हुनुहुन्छ, जस्तो कि काम गरेका, बिचमा केही व्यस्तताले नगरेका, जुन संस्थापन समितिका उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, ती साथीहरूलाई अलि पुरानो अग्रजको हिसाबले उनीहरूलाई प्रायोरिटी दिउँ। किनभने यो सिस्टम हो, प्रक्रिया हो, आज म छु भोलि अर्को हुन्छ, पालै पालो गरौँ, त्यसमा धेरै धेरै हामी सबै मिलेर काम गर्ने हो। त्यसरी प्रक्रिया अगाडि बढाउँदा उपयुक्त होला जस्तो मलाई लाग्छ। त्यसकारण पनि म यहाँहरूको सबैको अनुमति प्राप्त हुन्छ भने हाम्रो अहिलेको निवर्तमान अध्यक्ष जसले आफ्नो कार्यकाल 2 वर्षको कार्यकाललाई राम्रो तरिकाले सम्पन्न गरेर मोना बेल्जियमलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ, हाम्रो योगेन्द्र श्रेष्ठजी, उहाँको इच्छा भावना हामीले बुझौँ। उहाँले किनभने आफ्नो कार्यकालमा अनेकौँ चुनौती, अनेकौँ कठिनाइ, अनेकौँ परिस्थितिसँग जुझ्दै मोना बेल्जियमलाई यहाँ ल्याउनु भयो र उहाँको टिमलाई साथ दिने सबै साथीहरू पनि सँगसँगै हुनुहुन्छ। उपाध्यक्ष, महासचिव हाम्रो लोकजी कता हुनुहुन्छ होइन, महासचिव लगायतका साथीहरूको भावना बुझौँ। अध्यक्षको भावना, निवर्तमान अध्यक्षले ठिक अब के छ उहाँको भावना ठिकै छ, उहाँको भावना बुझिसके पछाडि फेरि म त्यस पछाडि हाम्रा पूर्व उपाध्यक्षज्यूहरू अथवा पूर्व जिम्मेवार व्यक्तित्वहरू, महासचिवज्यूहरू, कोषाध्यक्षहरूको भावना बुझौँ, इच्छा, र त्यस पछाडि हामी सबैलाई त्यति मात्र भएर उहाँहरू नै हुनुपर्छ भन्ने होइन, फेरि यहाँहरू सबैको भावना त्यसपछि बुझौँ। कसैले स्वतःस्फूर्तबाट म हुन्छु, अहिलेको म एउटा नयाँ भिजन र मिसनका साथ म अगाडि आइरहेको छु, म मोना बेल्जियमको नेतृत्व गर्न चाहन्छु भन्नुहुन्छ भने यहाँहरू सबैलाई स्वागत छ। यसको मतलब केही पुरानै साथीहरू हुनुपर्छ भन्ने होइन। त्यसकारण म सबैलाई यो फोल्डर सबैको लागि ओपन हुँदा हुँदै पनि म सर्वप्रथम हाम्रो विधि प्रक्रिया, सहमति, सहकार्यको लागि एउटा बाटो त सुरु गर्नु पर्यो। कसरी सुरु गर्ने भन्दाखेरि हाम्रो निवर्तमान अध्यक्ष योगेन्द्र श्रेष्ठजीको भावना विचारबाट नै मैले यसलाई अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने हाम्रो अध्यक्ष मण्डलका तीनजना हाम्रा सहयोगी साथीहरूको सल्लाह अनुसार अब निवर्तमान अध्यक्ष योगेन्द्र श्रेष्ठजीलाई आफ्ना भावनाहरू, आफ्ना विचारहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
यताउता लाँदा हुन्छ होइन।
भनेको मतलब मेरो डोको म बिसाउन चाहन्छु, नयाँ चौतारीमा बिसाउन चाहन्छु। कुनै नयाँ जिम्मेवार साथी आओस् जसले मोनाको कुनै प्रतिष्ठामा आँच नल्याओस्, जहाँ जाँदा नि एउटा मोनाको सान अगाडि बढोस्, उसले राम्रोसँग मोना र म्याग्देलीको भावनालाई बुझेर म्याग्दी जिल्लाको विकास निर्माणको काममा समर्पित होस्, मेरो चाहना त्यही छ। र म अहिले चाहिँ रेस्ट गर्न चाहन्छु र नयाँ साथीलाई म जिम्मेवारी सुम्पन म एकदम तयार छु र असल साथी मैले भनिहालेँ नि, मैले त्यो बिसाएको डोको सही चौतारीमा पुगोस्, त्यो डोको नउल्टियोस्।
नाम्लो नि नछिनोस्।
यस्तो यस्तो दाइको पालो आउँछ, दाइको पालो आउँछ होइन। प्लिज केही छ यहाँहरूको?
भोटिङमै जाने हो।
एकैछिन दाइ, एकछिन दाइ, यहाँ अध्यक्ष मण्डलको एउटा सम्मानित तरिकाले कार्यक्रम चलिरहेको छ होइन, यो सभ्य तरिकाले प्रश्न हो है।